रवि लामिछानेको मुद्दा फेरि सर्वोच्चमै गरेको छ, प्रतिशोधले लगाएको मुद्दा भनेर अहिलेको सरकारले चाहिँ फुकाउँदैछ। अब हेरिराख्दाखेरि अब यो मुद्दा के हो सर? सर्वोच्चमा जुन देखाउको छ सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा छ, यो मुद्दाले के लिएर अब कस्तो रूप लिएर रवि लामिछाने फेरि चुनावमा जान पाउलान् या चुनावबाट बाहिरिएलान्? यसलाई धेरैको चिन्ता छ, यसलाई अलिकति प्रश्न गरिदिनुहोस् सर।
यसमा तपाईँले जुन कुरा उठाउनु भयो, दुईटा पाटा छन्।
हजुर।
एउटा पाटो रवि लामिछानेजीमा मुद्दा छ, सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध छ, मुद्दा फैसला भएको छैन, मुद्दा परेको छ।
र सङ्गठित अपराध, छैन।
त्यसो हुँदाखेरि यदि उनी चुनाव जिते भने उनको विरुद्धमा सम्पत्ति शुद्धिकरण लागेको छ, जिते आउने बित्तिकै त सम्पत्ति शुद्धिकरण ऐन 2000 को दफा 27 अनुसार चाहिँ कुनै व्यक्तिलाई
हजुर। छ। हजुर। हजुर।
राष्ट्र सेवकलाई कुनै मुद्दा दायर भने उसको चाहिँ स्वतः पद निलम्बन गरिन्छ।
निलम्बन हुन्छ।
त्यो भाषा गऱ्यो भने अहिले रवि मात्रै होइन, अहिले माधव नेपाललाई पनि त्यही कुरा छ, अहिले मोहन बस्नेतलाई पनि मुद्दा चलेको छ, भ्रष्टाचार मुद्दा छ।
छ। छ। छ।
यी सबैको चाहिँ जाने बित्तिकै त मैले रवि मात्रै भन्नु परेन, मैले आज बोल्दाखेरि रवि लामिछानेको लागि पनि बोलिदिन्छु, म माधव नेपालको लागि पनि बोलिदिन्छु, म मोहन बस्नेतलाई पनि बोल्दैछु।
हजुर। हजुर।
यी तिनटैको पद निलम्बन हुँदैन।
हजुर।
किन हुँदैन भने
हजुर।
यिनीहरू सांसद लडेका हुन्।
हजुर।
सांसद पदलाई लाभको पद भनेको चाहिँ के अरे चाहिँ ऊ चाहिँ भ्रष्टाचार निवारण ऐन अनुसार निजामती यो कर्मचारी चाहिँ मानिँदैन हो, राष्ट्रसेवक मानिँदैन।
हजुर। हजुर। मानिँदैन। हजुर। मानिँदैन।
किनभने संविधानको धारा 87 ले के भन्यो भने
हजुर।
लाभको पद लिएको व्यक्ति उम्मेदवार हुन सक्दैन।
हजुर।
सांसद पनि हेऱ्यो भने त सांसद भएपछि सरकारबाट भत्ता पाउँछ, तलब पाउँछ, पाए पनि त्यसलाई लाभको पद मानिँदैन, राजनीतिक पद भएको हुनाले उनीहरूले भनेको छ राजनीतिक पद हो।
पाउँछ। पाउँछ। हजुर।
त्यसैले कुनै सांसदले हुनु भनेको चाहे माधव नेपाल होस्, चाहे रवि लामिछाने, चाहे मोहन बस्नेत होस्, उनीहरू चुनाव जितेर आएर संसदको तलब लियो भने राष्ट्रसेवक होइन कि राजनीतिक पद हो।
हजुर।
राजनीतिक पदमा भएको व्यक्तिलाई चाहिँ राष्ट्रसेवक भन्न नहुनाले सम्पत्ति शुद्धिकरणको दफा 27 पनि लागू हुँदैन, भ्रष्टाचार निवारणको दफा 31 पनि लागू हुँदैन।
लागु हुँदैन। हजुर।
किनभने भ्रष्टाचारमा मुद्दा चलेपछि त्यस्तो व्यक्तिलाई स्वतः नै निलम्बन हुन्छ भनेको छ।
हजुर।
त्यसैले यी दुवै तिनटै सांसदहरू राष्ट्रसेवक होइनन्।
हजुर। हजुर।
राष्ट्रसेवक नहुनेको चाहिँ लाभको पदमा बसेको मानिएन।
हजुर।
लाभको पदमा नबसेकोले चाहिँ पद, त्यो पद भनेको निर्वाचनबाट आउने पद भनेको राजनीतिक पद हो। राजनीतिक पदमा भएको व्यक्तिलाई चाहिँ राष्ट्रसेवक नभनेको भ्रष्टाचार त्यो राष्ट्रसेवक नभएको मान्छेलाई निलम्बन पर्ने अवस्था हुँदैन।
हजुर।
त्यसो
तर पहिला लगाइएको निलम्बन थियो, जुन निलम्बन थियो, सदनमा छिर्न नपाउने थियो, अब जितेर आयो भने त्यो पद लाग्दैन।
त्यो बेला त मैले पहिला पनि भनेको थिएँ।
हजुर।
त्यो बेला चाहिँ के अरे चाहिँ यो प्रतिनिधि सभा नियमावलीले पनि त्यो चाहिँ ऊ खालि प्रतिनिधि सभा नियमावलीले के भनेको छ भने र चाहिँ संविधानले कुनै पनि व्यक्तिलाई, सांसदलाई त्यो बेला मात्र निलम्बन गरिन्छ जुन बेला ऊ थुनामा बस्छ।
हजुर। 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 हजुर।
थुनामा कुनै पनि अवस्थामा थुनामा बस्यो भने त ऊ स्वतः निलम्बन भयो, बाहिर बसेपछि थुनामा बस्नु पर्दैन भने त नियमावलीले भनेको छ।
स्वतः निलम्बन भयो।
विशेषाधिकार प्राप्त छ, त्यो आफ्नो व्याख्या होला।
हजुर।
त्यसैले मैले बोलेको थिएँ। तर हिजोको दिनमा केपी शर्मा ओलीजीको दाहिने हात भएको चाहिँ सभामुख राजनीतिक रूपबाट बायस भएको हुनाले उनले आफूले त केही कारवाही गरेन, एउटा प्रहरीले लेखेको र निलम्बन भएको छ भने चिठी लेखेको आधारमा त्यो टाँसे आधारमा निलम्बन गरिदियो, किनभने उनीहरूको पाउँथ्यो।
हजुर। हजुर।
त्यसैले त यो भाद्र 23-24 भएको हो नि त। मैले बोलेको संविधान कानुन मिलेको छैन भन्दा कुनै सांसद नबोल्ने हेर्नुहोस्, आफ्नो माथि आएको तरबार त्यही मोहन बस्नेतले पनि बोलेन, बोल्यो त बोल्यो, उसले त अब त उसले बोल्यो के भन्यो, रविको चाहिँ निलम्बन हुन्छ बोल्यो, अब आज मुद्दा परेको छ नि त।
होइन सर, तपाईँले हजुर हजुर। बोलेन, आफूलाई तरबार झुन्डेको छ तै पनि बोलेन
अहिले मैले भने मैले रविको लागि बोलेको छैन, 275 जना सांसदहरूले बोलेको छ।
थियो,
आज माधव नेपालले कहाँ बोल्यो त?
बोले होइन।
अरूले पनि बोलेन। यी मोहन बस्नेत पनि सबभन्दा एकदम उग्र त नेपाली हेर्नु त, ऊ अहिले उसको तर्फबाट भोलि यदि चुनाव जित्यो भने ऊ यस्तो उग्र छ कि यो चाहिँ विशेष महाधिवेशन भनेको गर्नै हुँदैन, त्यो गलत हो, मुद्दा हाल्नुपर्छ भनेर हिँडेको मान्छे लुसुक्क टिकट ल्याएर चुनाव लड्नु गर्छ।
हजुर। हजुर। हजुर।
के नैतिकता हो? जनताले के हो त? त्यसैले यी साथीहरूले सबभन्दा पहिला के गर्नु पर्ने, जे हुनुभयो विशेष महाधिवेशन हामी मान्छौँ, गगन थापा हाम्रो नेता हो, हामी एक भएपछि जान्छौँ, मुद्दा फिर्ता लिनु पर्दैन।
हजुर। हजुर।
यो अवस्था देखियो भने नेपाली कङ्ग्रेसले कसरी बहुमत ल्याउने? जाने भक्तपुरतिर जान्छु भन्ने, अनुहार चाहिँ बालाजी हिँड्यो भने भक्तपुर पुगिन्छ, अनि यही बहुमत ल्याउँछु भन्ने एकता नदेखाउने।
पुगिँदैन।
हेर्नु त, मुद्दा हालेको छ, अझ विरोध गरेको छ र त्यो अहिले गगन थापालाई दिएको कार्य समितिले नेपाली कङ्ग्रेसको चाहिँ भावी प्रधानमन्त्री घोषणा गर्दा सबै बोल्दैन हेर्नुहोस् त।
हजुर। हजुर।
शेखर कोइरालाजीले बोल्नु पर्दैन, अनि विमलेन्द्रजीले बोल्नु पर्दैन, हो ज्ञानेन्द्र बहादुर कार्कीले चाहिँ सुनसरीबाट बोल्नु पर्दैन, पर्दैन।
पर्ने हो, बोल्नु पर्ने हो, बोल्दैन। तर
हामी एक छौँ भने कसरी देखाएको छैन नि त।
कुर्सीकै सबै कुर्सीकै लोभ।
अनि एउटा मात्र सांसद जितेर कसैले केही परिवर्तन ल्याउन सक्छ?
सक्दैन। 21 सिट ल्याउनेले त गर्न सकेन।
बुझ्नुपर्छ। बहुमत ल्याउनु, बहुमत सबै मिल्ने हो नि त।
हजुर।
बहुमत एकजना हिँडेर मिल्छ, खै त बहुमत हाल्यो।
पुगिँदैन
त्यसैले यस्तो गाई जात्रा मान्छेहरू हेर्दैन, म त लाज लाग्छ। मुद्दा अहिले झुन्डिरहेको छ, भला त्यो मुद्दाको आफ्नै ठाउँ होला भन्नु होला, तर त्यो त गाई जात्रा हो नि। कहीँ नभएको जात्रा हाँडी गाउँमा भने यही हो नि नेपाली कङ्ग्रेसको मुद्दा हाल्ने, विरोध गर्ने र त्यहाँदेखि एउटा कार्य समितिले चाहिँ निर्णय गरेर आफ्नो नेता गर्दा पनि स्वीकार गरेर नहिँड्ने।
हो नि, जात्रा हाँडी गाउँमा हो।
अब यो यस्तो लाजमा योभन्दा बढी अनि यो नेपाली कङ्ग्रेसले कहाँ सुध्रिने भने म अहिले पनि नेताले भन्छु, तिमीहरू बडो हामीलाई पनि स्वस्थ प्रतिक्रिया चाहिन्छ।
हजुर।
स्वतन्त्र पार्टीले चाहिँ घन्टीले मात्रै धेरै बहुमत ल्याएर प्रजातन्त्र बलियो हुने होइन, सशक्त प्रतिपक्ष चाहिन्छ नि, प्रतिपक्ष पनि त संसद चाहिन्छ, एउटा सशक्त हुनुपर्छ।
होइन, चाहिन्छ। प्रतिपक्ष पनि सशक्त हुनु पर्यो, खबरदारी दिनु पर्यो।
हामी नेपाली कङ्ग्रेस एमाले राम्रा मान्छे आउन्, सशक्त हुन्, हुनसक्छ भोलि नेपाली कङ्ग्रेस र एमालेको सरकार बन्ला, त्यो भयो भने घन्टी चाहिँ सशक्त प्रतिपक्ष बन्नुपर्छ। प्रजातन्त्रकोलाई चाहिँ त्यसरी अगाडि बढ्ने हो नि त। त्यसैले
यहाँ त प्रतिपक्ष नै एउटै गाँठा बाँडेपछि के चलिरहेको त?
त्यो अनहेल्दी छ, सत्ता नै सबै कुरा हो भन्ने सोचेको कारण नि त यो अहिले विद्रोह, जेनजी विद्रोह भाद्र 23 र 24 आएको नि त।
हजुर।
त्यसलाई आत्मसात गऱ्यो भने मलाई लाग्छ आजको दिनमा घन्टीले निकै ठुलो प्रभाव ल्याएको, क्रेज ल्याएको छ।
के छ?
त्यो म नेपाली कङ्ग्रेस र एमाले पनि विनम्र अनुरोध गर्न चाहन्छु, म कसैको पक्षमा बोल्ने होइन, त्यस्तो चाहिँ माहौल त पनि ल्याउनुहोस्, तर ल्याउनलाई चाहिँ ग्राउन्ड नैतिकता पनि चाहिन्छ नि त।
चाहिन्छ नैतिकता। हजुर।
हिजोको चाहिँ 22-23 को आन्दोलन भनेको विदेशी तत्त्वले उठाएका हुन्, त्यो गर्नै हुन्थेन, हामी ठिक छ भनेर हिँड्ने मान्छेले अनि कसरी जनताको अगाडि फेस गर्ने भन्नुहोस्, एजेन्डै छैन एमालेसित मेरो दृष्टिकोणमा है।
छैन, एजेन्डै छैन। हजुर।
एजेन्डा यदि उहाँले पुरानोको लागि एजेन्डा।
हुन्छ, एकदम चर्चित अनुवाद प्राध्यापक तथा वरिष्ठ अधिवक्ता र प्राडा गान्धी पण्डित सर हुनुहुन्छ यति बेला हाम्रो माझमा। सर, तपाईँलाई मिडियामा स्वागत छ।
धन्यवाद प्रमोदजी,
सरसँग धेरै लामो समयपछि कुरा हुँदैछ सर, सन्चै हुनुहुन्छ?
एकदम ठिकै छ, बात ठिकै छ भन्नुभयो।
पछिल्लो समयमा राजनीतिमा एउटा उथल पुथल चलिएको अवस्था छ। यता नयाँ पार्टी, पुरानो पार्टी र काङ्ग्रेसको समायोजन, त्यसपछि आएर एमालेमा पनि समायोजन भएको छ र देश यति बेला घन्टीमय अवस्थामा छ। बालेनलाई मान्छेले यतिसम्म कि गाडी लिएर पनि दिइरहेका छन्, उपहार दिइरहेका छन्। यो के हुँदैछ सर राजनीतिमा?
सर यो चाहिँ एकदमै यो बडो चाखलाग्दो पूर्ण अहिलेको राजनीतिलाई हामी अब हलुङ्गो रूपबाट नलिउँ।
हजुर। हजुर।
जेनजी आन्दोलन 23 र 24 को भाद्र 23 र 24 को आन्दोलनको यदि सान्दर्भिकतालाई हेरेनौँ या त्यसलाई बुझेनौँ भने हामी धेरै पछाडि पर्छौँ।
हजुर।
आज जे घटनाक्रम घटिरहेका छन्, बालेनको शाहको जुन क्रेज बढ्दो छ, रवि लामिछानेको पार्टीले जुन किसिमको घन्टीमय बनाइरहेको अवस्था छ र साथसाथै नेपाली कङ्ग्रेसमा गगन थापाले एउटा विद्रोह गरेर युवा पुस्ताबाट नयाँ रूपान्तरण गर्ने जुन लडाइँ गर्नुभएको छ, यी सबैको चाहिँ सेरोफेरो कहाँ गएर जोडिन्छ भने यो देशले परिवर्तन खोजेको छ।
हजुर। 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 हजुर।
यो जेनजी छ, जेनजी आन्दोलन हिजोको यथास्थितिवाद, पुराना सत्तामा म्युजिकल चेयरबाट सत्ता जुन नचाउने गरेर राजनीतिलाई कब्जा गरेर हामी जे पनि गर्न सक्छौँ भने जुन मानसिकता लिएर बोकेका राजनीतिक पार्टीलाई ठुलो धक्का हो।
जेनजी आन्दोलन मुख्य मुख्य हजुर।
अब तर कतिपय पोलिटिकल पार्टीका पुराना नेताले अझै पनि त्यो परिवर्तन या जनताको चाहनालाई आत्मसात गरेको छैन। त्यसैले हामीले यसलाई चाहिँ अलिकति बडो चनाखो बडो चाहिँ तरिकाबाट चाहिँ हेर्नु र महसुस गर्नुपर्ने आजको आवश्यकता भएको छ।
जस्तै अघि हजुरले एउटा मात्रै अघि एउटा शब्द भन्नुभयो सर, तपाईँले जुन पुराना दलका केही शीर्ष नेताहरूले अझै पनि यसलाई आत्मआलोचना गरेका छैनन्, सकेका छैनन्, स्वीकार्न सकेका छैनन् आफ्नो कमजोरीलाई।
आत्मसात गर्न सकेको स्वीकार।
तर हेर्नुहोस् न, गगन जस्ता व्यक्ति अहिलेका युवा होइन, उहाँले त स्वीकार्नुभयो नि, हामीले गर्दाखेरि नै यो जेनजी आन्दोलनको गर्यो, हामी अब यसबाट उठ्नुपर्छ भनेर उहाँले एउटा सत्ता, पुरानो सत्तालाई नै हेर्नुहोस् न, शेरबहादुर देउवा यत्रो वर्ष प्रधानमन्त्री भएका व्यक्तिहरू, उहाँलाई पनि त टिकट नदिकन अहिले नयाँ पुस्तालाई ल्याउनुपर्छ, किनभने जेनजी आन्दोलनलाई हामी समेटेर, हामी धुलो टकटकाएर, हाम्रो कमी कमजोरीले हामी टकटकाएर हामी निक्लिनुपर्छ भनेर गगन एउटा सत्ताबाट निक्लिनु भएको छ। उता एमालेका छन् भने अझै पनि यी जेनजी आन्दोलनका मुख्य नायकहरू लुसिफरहरूलाई अझै हाम्रो सरकार आयो भने हामी प्रधानमन्त्री भयो भने काट्छौँ र मार्छौँ र थिच्छौँ भनिरहेका छन्। यसले के देखाउँछ सर यो?
यसले के देखाउँछ भने नेपाली कङ्ग्रेसमा समयको माग, युवाको चाहना, जनताको आकाङ्क्षा अनुसार परिवर्तित रूपान्तरित हुनुपर्छ भन्ने कुरालाई नेपाली कङ्ग्रेसले आत्मसात गरेको देखिन्छ, जसको फलस्वरूप गगन थापाले बोलाएको विशेष महाअधिवेशनमा 56% के अरे चाहिँ महाअधिवेशन प्रतिनिधिले चाहिँ निर्बाध रूपबाट चाहिँ गगन थापालाई चाहिँ अध्यक्ष बनाएर गरेको छन् र त्यसलाई निर्वाचन आयोगले पनि मान्यता दिएपछि अब शेरबहादुरजीको जुन पुरानो संस्था दलले अहिले महाअधिवेशन गर्नु हुँदैन, निर्वाचन अगाडि त्यही पुरानै तरिकाबाट हामी जानुपर्छ भन्ने जुन धारालाई चाहिँ टेकेका छन्।
हजुर। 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 निर्विरोध दियो, अध्यक्ष बनाइयो। हजुर।
तर यति भन्दै गर्दा गगन थापाले शेरबहादुर देउवालाई टिकट नदिएको होइन कि तपाईँको एजेन्डा हिजो तपाईँ र केपी शर्मा बोल्दाखेरि एउटा एजेन्डा थियो र मैले आज हामी युवा पक्ष नेपाली कङ्ग्रेसमा रहँदै गर्दा म महासचिव भएको नाताले मैले के स्वीकार गरेँ भने पुराना केही गल्ती कमजोरी हाम्रो पक्षबाट नभएको होइन, भएकै हो, त्यो गल्ती कुरा हामी स्वीकार गर्छौँ, तर जनताको चाहना आकाङ्क्षा अनुसार हामी रूपान्तरण गर्न तयार छौँ।
देउवाको थियो। हजुर।
पुरानो पार्टी अन्त सही रूपबाट यो देशलाई चाहिँ विभिन्न कालखण्डमा देशको प्रजातन्त्रलाई, देशको जनतन्त्रलाई, लोकतन्त्रलाई चाहिँ स्थापित गर्नलाई भूमिका खेलेको पार्टी चाहिँ अगाडि बढ्छ, त्यसमा हामी परिवर्तन गर्छौँ भनेर स्वीकार गरेका हुन्। त्यति भन्दै गर्दाखेरि रवि के अरे गगन थापाले शेरबहादुर थापालाई, शेरबहादुर देउवालाई हटाएको छैन।
शेरबहादुर देउवालाई
हो के भन्छ, हामी संरक्षक एउटा अभिभावकको रूपबाट बस्नुहोस्, तर चुनाव नलड्नुहोस्, किनभने तपाईँ चुनाव लडिदिनु भयो भने त हिजोकै त्यही छाप आउँछ नि।
रूपमा तपाईँ बस्नुहोस्,
तपाईँ हिजो पनि त्यो 22-23मा बसेर तपाईँको सरकार हुँदाखेरि पनि त्यही 70-72जना मान्छेलाई मार्ने, आज पनि त्यही आउँदाखेरि जनताले पछाउँदैन।
प्रविधि त्यही आउँछ।
तपाईँ बाहिर बस्नु, तर हामी अभिभावकीय भूमिमा बस्नु, तपाईँको योगदानलाई हामी कदर गर्छौँ।
हजुर।
कुनै कालखण्डमा तपाईँले यो देशको लागि प्रजातन्त्रको स्थापनाको लागि ठुलो योगदान पुर्याउनु भएको छ, त्यो गरौँ, तर आजको दिनमा तपाईँ नदेखिनुहोस् भनेको सम्म हो। त्यही कुरा चाहिँ एमाले चाहिँ गर्न सकेन। एमालेको सङ्गठन भनौँ या के भनौँ, एमाले चाहिँ अहिले रूपान्तरण गर्ने पक्षमा छैन।
हजुर।
हिजो जुन घटनाक्रम घटेको थियो उनीहरूको भनाइ के रह्यो भने जनताको चाहना आकाङ्क्षा होइन, विदेशी तत्त्व पठाएर त्यो आन्दोलन गरेका हुन्, जनताले चाहेका छन् भन्ने जुन धार छ, एमाले परिवर्तन होइन कि त्यही पुरानै धार ठिक छ भन्ने।
हजुर। हजुर। हजुर।
अब जनता चाहिँ नेपाली कङ्ग्रेस लगायत राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चाहिँ परिवर्तनको पक्षमा छ भनेको हुनाले अहिले त्यसैले त नेपाली कङ्ग्रेस चाहिँ एउटा चाहिँ के भने ले रूपान्तरण गरेर एक स्टेप एमालेभन्दा अगाडि पुगेको छ।
हजुर। पुगेको छ।
तर जति अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले घन्टीमय बनाउन सकेको छ त्यति गगन थापाले गर्न सक्नुभएको छ, भला उहाँले गर्नुभएको छ, किनभने त्यो पार्टीमा अझै पनि आत्मसात गरेको छैन।
हजुर। हजुर।
हिजो नेपाली कङ्ग्रेसमा
हजुर।
को चाहिँ कार्य समितिले हाम्रो अब भावी प्रधानमन्त्री गगन थापा, कुमार थापा भनेर घोषणा गर्यो नि, जसरी त्यो घन्टीले राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहलाई भन्यो, जसरी एमालेलाई भनेर एकजुटबाट गएको छ, नेपाली कङ्ग्रेस अझै पनि त्यसलाई आत्मसात गरिरहेको छैन।
हजुर। गगन भनेर गर्यो। हजुर। छैन। 40% हेर्नु न भयो।
तिनवटा चिज भएको छ, यो चाहिँ एकदमै बुझ्नुपर्छ।
हजुर।
एकातिर यो चाहिँ महाअधिवेशन गर्नु हुँदैन, गरेको महाअधिवेशन गलत छ भनेर निर्वाचन आयोगमा चाहिँ विरोध गर्न जाने पनि व्यक्तिहरू चाहिँ शेखर कोइरालाका समूह र शेरबहादुरको समूह पनि हुन्।
मुद्दा गर्यो। हजुर।
त्यसपछि मुद्दा हाल्न पनि गएका हुन्, मुद्दा जीवितै छ।
हजुर। छ।
तर अहिले चाहिँ ती व्यक्ति जसले चाहिँ महाअधिवेशन ती व्यक्ति चुनावमा टिकट गगन कुमार थापाको सिग्नेचरमा गएका छन्, स्वीकार गरिसके नि, अध्यक्ष मानेर गएका हुन्।
मुद्दा हालेका छन्, ती चुनावमा लड्नको निम्ति गएका छन्, स्वीकारे। तर मुद्दा किन हाले फेरि हेर्नु त त
मुद्दा हालेको त्यो फिर्ता लिनुपर्छ, लिएका छैनन्। अर्को गगन कुमार थापा अब नेपाली कङ्ग्रेसको तर्फबाट भोलि निर्वाचित भएर चाहिँ बहुमत ल्यायो भने प्रधानमन्त्री हुन्छ भन्ने कुरा खै आत्मसात हुन सकेको, यो चाहिँ नेपाली कङ्ग्रेस ठुलो समस्या छ।
भुल छ, गल्ती नै छ,
यसले गर्दा अझै पनि जुन एकीकृत रूपबाट एउटा भोइसबाट गगन थापा हाम्रो अब हुनेवाला प्रधानमन्त्री नेता हो भनेर घोषणा त दिल भन्न सक्नु पर्यो नि, शेखर कोइरालाले भन्न सक्नु पर्यो, प्रकाश शरण महतजीले भन्न सक्नु पर्यो, विमलेन्द्र निधिले भन्न सक्नु पर्यो, मिलेन्द्र रिजालले खै भन्न सकेका?
आत्मसात गर्न सकेन काङ्ग्रेसले अझै पनि भयो नि।
भनेपछि यो त दोहोरो चरित्र भएन। एकातिर मुद्दा पनि राखेको छ, मुद्दा गलत भनेकै छैन।
टाउकोमाथि झुन्ड्याइदिएको छ गगनमाथि।
अब जुन त्यो मुद्दामा उहाँहरूले पनि समर्थन गरे अब मुद्दा जानलाई।
हजुर।
अनि के को लागि मुद्दा गएको भने निर्वाचन आयोगले त्यो गगन कुमार थापाको त्यो जुन निर्वाचन भएर उहाँ हुनुभयो त्यो नेपाली कङ्ग्रेसको संविधान अनुरूप विधान अनुरूप भएको छ, त्यसलाई मान्यता दिइसकेपछि त्यसलाई किन स्वीकार नगरेर फेरि मुद्दा राख्ने?
हजुर। हजुर। हजुर।
अनि अहिले गगन थापा हाम्रो नेता हो भनेर भन्न किन नसकेको? व्यक्ति जितेर के काम छ?
छैन।
शेखरजीले जितेर, विमलेन्द्र जितेर, एकै व्यक्तिले जितेर त्यो काङ्ग्रेसमा काङ्ग्रेसबाट हिँड्नु पऱ्यो नि त।
तर काङ्ग्रेसले जित हो नि त, फेरि काङ्ग्रेसकै जित हो नि त त्यो।
यो दुविधा अझै पनि क्लियर हुन सकेको छैन मलाई लाग्छ।
हजुर।
तर गगन थापाजीले यदि यतिको नेतृत्व नल्याए त नेपाली कङ्ग्रेसलाई अहिले एमाले जस्तै हुन्थ्यो।
हजुर।
बरु अहिले गगन थापाले यदि अगाडि बढ्दा दुई स्टेप युवालाई गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी जुन माहौल थियो बरु त्यसमा अझै छेकेको छन्।
हजुर। अलि छेकेको छ।
यदि शेरबहादुरजी जस्तो मान्छेलाई राख्दा पुरानै शताब्दी भए एकदम एकदम पतन त नभनौँ, धेरै कमजोर हुन्थ्यो, उनीहरू फाइदा हुन्थ्यो।
पतन हुन्थ्यो, धेरै कमजोर हुन्थ्यो।
तैपनि यो लहर चाहिँ बालेन शाहजीले एउटा जुन व्यक्तित्व उहाँहरूले कति गर्न सक्छ मलाई थाहा छैन, तर आज चाहिँ सबै बालेन बालेन भनेका जहाँ गए नि भन्छ, कसैले बनाएको होइन, स्वस्फूर्त रूपबाट न उनीहरूको सङ्गठन छ, न उनीहरूले कुनै भित्र ग्रुप बनाएका छन्, न इज्जत काम गरेका छन्, आएका छन्।
हजुर, जनताले हेर्नु नि।
के भने कहिलेकाहीँ राजनीतिले एउटा माहौल यो परिवर्तनको चाहनालाई आत्मसात गर्ने, त्यो परिवर्तन चाहनाको आवाज निकाल्ने, उसले भाषण गर्दैन, गर्छ ऊ बोल्दै बोल्दैन, बोल्नु पर्दैन, किनभने भाषण 101 भाषण गर्ने मिठा मिठा सपना देखाउने भाषण त हामीले 40 वर्ष नै पाएकै हो नि, भाषण त के पाउँदो रहेछ पाएको।
हजुर, गर्दैन, बोल्दैन बोल्दैन राम्रोसँग, मिडिया फेस पनि गर्दैन। पाएको हो, रगत उम्लिने भाषण सुनेका हौँ।
अनि अब उनीहरू किन हामी भाषण गरेन, काम देखाउने, हामीले विश्वास गरेर हामी युवा हौँ, हामी परिवर्तन गर्छौँ भनेको छ। भनिसकेका अवस्थामा जनताले पनि त्यो बेनिफिट अफ डाउट दिनु पऱ्यो नि त।
हजुर, पर्यो
यी जनताले नचास्या हो र नेपाली कङ्ग्रेस, एमाले, माओवादी सबै जम्मै चाखेका छन्, टेस्टेड गरेका छन्, असफल भइसकेका छन्।
हो नि, चाखिसकेका छन्,
अब हेरौँ त सफल हुन्छ।
नयाँले के गर्ला कि भनेर। तर यो क्रेज छ नि सर, हिजो मात्रै हेर्नु न, गाडी लिएर आएका छन् मान्छेहरू।
त्यसैले
अहिले त हिजो मात्रै त अस्ट्रेलियादेखिबाट, मलेसियादेखि लिएर साउदीदेखिबाट युवाहरू दसैँ तिहारमा घर नआएर भोट हाल्नको निम्ति आएर छन्, तैपनि बालेन जिताउ भनेर आइरहेका छन् नि।
होइन, म त तपाईँले आज बिहान बेलुका हेर्दाखेरि कहीँ यो एआईले गरेको कि एकदम टेस्ट गर्छु।
हजुर
मलाई के भने मेरो ठाउँमा एआई प्रयोग गर्छ, नक्कली देखाएको भनेर पछि फोन गरेर सोद्धाखेरि होइन रहेछ।
हजुर,
मैले फोन पनि गरेर बुझेँ, मैले किन कन्फर्म गर्नुपर्छ। मैले चितवनमा फोन गरेँ, मैले नवलपरासी गरेँ, नेपालगञ्जमा फोन गरेँ, भन्दा सबै त्यहाँ भएका मान्छे जो निष्पक्ष पोलिटिकल मान्छे होइन, सर यो स्वस्फूर्त रूपबाट आएको, हामी पनि अचम्म छौँ, हामीलाई पनि यो कहाँबाट के हो ल भन्छन्। र यो जनताको चाहनालाई चाहिँ हामी के भन्छ, पुरानो पार्टी विदेशी तत्त्वले उठाएको भन्छ, आफ्नो गल्ती लुकाउने, नस्वीकार्ने, आफूले जनताको चाहिँ भावना र चाहनालाई कुल्चिएर हिँडेको कुरा नमान्ने, केही चिज नयाँ परिवर्तन विदेशी ए अनि उनीहरू चाहिँ यो उनीहरू के त यदि
नस्वीकार्ने दलाल भन्ने, एजेन्टबाट चल्यो भन्ने। सर हजुरले कुरा गर्नुभयो, तपाईँले त आफ्नो पोलिटिकल ब्याकग्राउन्डबाट बाहिर मान्छेलाई पनि सोध्नुभयो, तपाईँ त धेरै ठाउँ घुम्नुभएको छ, धेरै व्यक्तिलाई पढाउनु पनि भएको छ तपाईँले, होइन?
म त 38 वर्ष प्राध्यापक भएर टिचर भएर
धेरै वर्षलाई त 38 वर्ष त तपाईँले प्राध्यापक गराउनु भयो, तपाईँकै चेलाहरू अझ तपाईँसँगै काम गरिरहेका छन्, कति त राजनीतिमा ठुल्ठुला व्यक्तिहरूमा कुर्सीमा पनि बसेका छन्, तपाईँले सबैको माहौल हेर्नुभएको छ। तर बालेन शाहको क्रेज बिहारबाट ल्यायो भन्छन्, ताप्लेजुङमा त बिहारका मान्छे आएनन् होला, यो के हेर्नु भएको छ? यो बिहारबाट लिएको हो यो क्रेज
होइन, अब यसो नभनौँ, बालेन भनेको केही होइन। बालेनले अरूले भन्दा फरक के भने यो देशमा परिवर्तन आवश्यक छ, त्यही धराबाट जाँदैन, जनता नयाँ परिवर्तनको चाहना राखेको छ, युवाहरू नयाँ शक्ति अगाडि बढ्नुपर्छ, त्यसलाई क्यास गरेर चाहिँ बालेन स्मार्ट भए।
छ? हजुर, स्मार्ट भयो।
उनले त्यो भावनाले बुझे, त्यो भावना प्रस्तुत गरे। हेर्नुहोस्, अब कुनै राजनीति अहिले चाहिँ पुराना पार्टीमा जानुहोस्, हाम्रो यो सिट यति आउँछ, त्यो पुरानोलाई कहाँ गर्छ, जनताले भोट दिइहाल्छ, यो गर्छ भने त्यो पुरानो ढर्राबाट पुरानो चाहिँ सपनामा छन् कि।
हजुर हजुर
बालेन शाहले जुन दिन काठमाडौँमा उसमा चाहिँ नगरपालिका महानगरपालिका उसमा चाहिँ जब उसको चाहिँ ऊ भयो मेयरको चुनाव जित्दा उसको नाम मैले सुने पनि थिएन, 70,000 भोट ल्याउनु कसै सोचे पनि थिएन।
हजुर, नोमिनेसन भएर मेयरको रूपमा आए, थिएन नि सर त्यो त।
तर त्यो कसरी आयो? विदेशी तत्त्वले त्यो 70,000 विदेशीले पेट भोट हाल्यो भने हो। यदि यो त्यो होइन, जनता उनीहरूले के बुझ्यो भने जनताको मन मन बुझ्यो, उनीहरूले टेक्नोलोजीलाई प्रयोग गरे, उनीहरूले तिन स्टेप हामीले नसोचेको कुरा के सोच्यो भने नेपालमा धेरै बाइक गाउँबाट आएका छन्, यहाँ बसेका छन्, नेपालमा काठमाडौँमा भएका धेरै मान्छेहरू गल्फ कन्ट्रीमा गएका छन्, यहाँ रोजगारी नपाएर, यहाँ बाँच्न नपाएर, यहाँ खान राम्रोसँग नपाएर 50 डिग्रीको बसेर पनि गर्दाखेरि र सही नेता र सही राजनीतिक पद्धतिले काम गर्यो भने कसरी विकास हुन सक्छ र मरुभूमि पनि एउटा स्वर्ग कसरी बन्न सक्छ भन्ने कुरा त चाहिँ युए र चाहिँ अरू ठाउँमा चाहिँ कुवेत, साउदी, कतारमा त देखेँ नि भन्दाखेरि उनको मन रुँदैन।
हजुर, छन्। हजुर, तापक्रममा साउदी कतारमा हेर्नु देखिएको छ, रुन्छ नि।
यति काम गरेर भए हामी योभन्दा बढी राम्रो काम गर्न सक्थ्यौँ। यो हाम्रा नेताको गद्दारीले, हाम्रा गरेको नादानीले हामी दुःख पाउनु परेको छ भनेर तिनीहरूले फोन गरे, बालेन जस्तो मान्छे दिनुपर्छ, अब पुरानोलाई नदिनुहोस् भनेपछि
12 घन्टा हेर्नुहोस् त, बाबुआमालाई घर घरमा पनि अहिले सामाजिक सञ्जालमा त हजुरले भन्नुभयो, मैले पनि कतिपय कुराहरू एआईले त इफेक्टले चिनिन्छ होइन, एआईमा गरेको विदेशबाट पनि देशमा भोट हाल्नको निम्ति, बालेन जिताउनको निम्ति झापा गइरहेका छन् मान्छेहरू, आफ्नै पेट्रोल गरेर गइरहेका छन्, 3-4 दिन नसुतिकन बालेनलाई हेर्न गइरहेका छन्। यो माहौल एकचोटि प्रचण्डलाई हेर्नको निम्ति मान्छेहरू उर्लिएका थिएन भने अहिले बालेनलाई जुनसुकै ठाउँमा पनि, चाहे होटलमा बस्दै पनि हुन्थ्यो, बालेन आएर मेरो गाडी चढ्दै हुन्थ्यो भनिरहेका छन्। यो हेर्दा कोही के गइरहेछ सर राजनीति?
यसले त्यति मात्र होइन, मैले आज बालेनजी घन्टी आएर खुसी मानेको होइन, म दुखी केमा मानेको भने यो देशमा प्रजातन्त्र ल्याउने त्यत्रो योगदान पुर्याएका नेपाली कङ्ग्रेस, एमाले र राष्ट्रिय अरू भनौँ न माओवादी अघि जुन भयो राष्ट्रिय ठुल्ठुलो राष्ट्रिय पार्टी, मधेसका पार्टीहरूले यत्रो मौका पाएपछि जनतासित यत्रो विश्वास लिएका थिए, किन यो आत्मसात गर्न सकेन?
होइन, हजुर हजुर, राष्ट्रिय पार्टीहरू, राष्ट्रिय पार्टीहरू।
जनताको चाहना, जनताको आकाङ्क्षा अनुसार किन आफूलाई समाहित गर्न नसकेको? किन यति ठुलो पार्टी हुँदाखेरि तिरस्कृत भएर जानु पर्यो? यही मलाई दुःख लागेको छ।
हजुर
उनीहरू सत्ता भनेको एकचोटि बसेपछि सत्ता कब्जा गर्नुपर्छ, सत्तामा पुग्न जनता चाहिन्छ, तर सत्तामा पुगेपछि जनता कोही होइन, मै हुँ, I'm the king भन्ने जुन धारणा राखियो र गरेपछि र केही कुरा यति आक्रोशले चाहिँ घमण्ड बढ्थ्यो कि कोही मान्छे गएर कुनै नेताले बोल्दैन तपाईँले गर्नु भन्नुभन्दा त के फुर्ती गरेको, मैले चुनाव जितेर आइदियो अरे, त्यहाँ उनीहरूसँग बोल्न पनि चुनाव जानु पर्ने, चुनाव जितेपछि मात्रै सबै कुरा ठिक हुने अरे।
हजुर, ठिक हुने
तर जनताले चुनाव जिताउन सक्छ, हराउनु पनि सक्दो रहेछ नि त।
सक्छ,
आज टिकट नपाएका पनि त नेता छन् नि, त्यो घमण्ड हो।
छन्।
त्यसैले यो अवस्थालाई आत्मसात गर्दै मैले अहिले उखान दिएँ बालेनको कुरामा।
हजुर
त्यो उपनिर्वाचनमा तनहुँमा
हजुर हजुर,
राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ स्वर्णिम मगरलाई उठाए।
उठाए।
अनि मैले कङ्ग्रेस एमालेका साथीहरू छ नि, पुराना साथीहरू त्यहाँ के भन्छन् दाजु, हेर्नुहोस् अब हाम्रो पार्टीगत रूपबाट भोट दिनु त के अरे कार्यक्रम जाँदा एमालेको कार्यक्रममा म जान्छु, कङ्ग्रेसको कार्यक्रममा जान्छन्, भोट चाहिँ उनीहरूकै पार्टीले दिन्छु भन्छौँ, तर हाम्रा छोराहरूले उता फोन गर्दा हामी भोट त राष्ट्रिय स्वतन्त्र पार्टी हाल्ने हो भनेर 32,000 भोट ल्याइदियो।
हजुर हजुर,
हेर्नुहोस् त, सङ्गठन केही होइन।
ल्याइदियो।
त्यसैले कङ्ग्रेसको पनि पकेट भएको ठाउँमा कङ्ग्रेस पनि ताने, एमाले पनि ताने।
काङ्ग्रेसले जितेको पकड फेरि
हेर्नुहोस् त, त्यो भनेको अब त्यो फेरि विदेशी तत्त्व हो त।
होइन नि। तर यो सर, योभन्दा अगाडि पनि हजुरले भन्नुभएको थियो सर।
कुनै ठाउँ जिताउनु विदेशी तत्त्व आएको हो। यो केही चिज गर्न खोजेको कि आफू बिगार्ने, आफू देशलाई जनतालाई आजित बनाउने, आक्रोशित बनाउने, जनताको चाहना अनुसार हिँड्न नसक्ने, अनि जनताले केही नयाँ परिवर्तन गरेर विदेशी तत्त्व आयो भने अझै यो अनि जनताले पत्याउँछ नि त।
हजुर,
त्यसैले होइन
तर एमाले काङ्ग्रेसले पछिल्लो समयमा जुन पुरानो सत्तामा भएका पुराना व्यक्तिहरू, जसले चाहिँ अब एकजना मैले प्राध्यापकले गरेको थिएँ जुन टनेल बनाउने होइन, इन्जिनियरलाई सोधेको थिएँ केही समय अगाडि, जुन मेलम्चीको टनेल पनि उहाँले खन्नु भएको रहेछ, यता अहिलेको नागढुङ्गाको टनेल पनि उहाँले नै खन्नु भएको रहेछ। उहाँलाई सोधेँ मैले, यी जुन 601 जना सांसदलाई जसलाई कम्प्युटर चलाउन आउँदैन, किबोर्ड चलाउन आउँदैन, जिमेल चलाउन आउँदैन, तिनीहरूलाई मैले प्राध्यापक बनेर हजुरले जस्तै 38 वर्ष उहाँले त्यहाँनिर सिकाउनु भएको अरे, केही दिन त अगाडि सिक्न आए, तर तिनीहरूलाई लागू गर्न सकेनन्। अब सामाजिक सञ्जालै बन्द गर्न लागे। हेर्नुहोस् त, कतिको युट्युबबाट खाने बाटो भइरहेको होला, कतिको टिकटकबाट खाने बाटो भइरहेको, कसैको फेसबुकबाट खाने बाटो भइरहेको होला, कसैले त्यहीँबाट व्यापार बिजनेस गरिरहेको छ, अहिले एडहरू त्यहीँबाट बजाइरहेको छ। यो देख्दाखेरि ब्यान गरिदिएको कारणले गर्दा नि यो आक्रोश अहिले जनतामाथिको आक्रोश आएको हो भन्न सकिन्छ सर?
होइन, बाहना त त्यो माध्यम मात्रै बन्यो, विद्रोह त पहिले थियो, मौका खोजिरहेका थिए।
माध्यम बन्यो थियो भित्र त।
हामीले भनेको थियौँ नि तपाईँका मिडियामा जनताले भनेको, हामी जस्ता विज्ञले भनेको थियौँ, नेपाली कङ्ग्रेस एमाले जुन एउटा चाहिँ लगभग लगभग 2/3 बहुमतको नजिक हुने मान्छे संविधान संशोधन, सुशासन,
हजुर हजुर,
स्थिर सरकार ल्याउँछु भन्ने एजेन्डालाई ल्याएका होइनन्, तर पुगेपछि त्यो चाहिँ राजदूत बेच्ने, नियुक्तिमा झगडा गर्ने, आफ्नो मान्छेले जे पनि गर्नु खोज्ने, ठेक्का पटाउन लाग्ने जुन गरे जनता आजित छन्।
हो, हजुर हजुर हजुर,
ए त्यसो नगर है, जनताको भावना चाहना अनुसार भन्दा विपरीत नजाऊ है, भोलि जनताले घर घरमा थुक्छ पिट्छन् तिमीलाई, घर घरमा घर बोलेकै हो, मैले बोलेको हो त्यति भन्यो त्यो त पहिले आक्रोश थियो।
बोलेकै हो तपाईँले, यो आन्दोलन अगाडि बोल्नु भएको थियो,
तर हामीले के पनि भनेका थियौँ, यो दिन र त्यो दिन भन्दैन, कुनै यस्तो एउटा दिन आउँछ जुन दिन आउँदाखेरि तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्न भनेको ठ्याक्कै त्यही भयो।
आउँछ
र त्यो यो हो भनेपछि त्यो भाद्र 13, 24 भनेको त्यो जुन सामाजिक सञ्जाललाई बन्द गरेको एउटा बहाना मात्रै हो।
खरे खोला जस्तै भयो भन्नुभएको थियो तपाईँले, कुन बेला हप्ता आयो गयो।
त्यसै हुनाले अब यति भन्दै गर्दा यो देश बनाउनु छ, चुनाव निष्पक्ष होस्।
हजुर हजुर
बालेन शाहको एउटा क्रेज छ, उसले राम्रो तान्छ।
हजुर हजुर,
मेरो विचारमा यति भन्दै गर्दा मैले बालेनको समर्थन गरेर उसले जित्नुपर्छ भनेको होइन, तर त्यो माहौललाई त हामी स्वीकार गर्नै पर्छ।
भनेको होइन, पर्छ नि।
र अब हुन त इलेक्सन अझै एक महिना छ, म वास्तविक रूपबाट बोल्नुपर्छ, हामी धेरै हौसाई भएर जे पनि आँखा चिम्लिनु हुँदैन।
हजुर, बोल्न मिल्दैन,
राजनीतिमा एक दिनको घटनाक्रमले पनि कुनै घटनाक्रम बन्यो भने माहौल चेन्ज हुनसक्छ।
रात रह्यो अग्राख बनाउँछ भनेर
त्यसो रात आउँछ, किनभने कुनै यस्तो घटना हुन्छ कि एउटा सानो गाडी अर्का दिएको गाडी चढ्दा त कत्रो विरोध भयो है, उसलाई कति एकछिन एक दिनभरि समस्या पार्यो।
विरोध भयो। हजुर,
योभन्दा नि घटना भोलि बालेन शाहको विरुद्ध पनि हुनसक्छ, केपी शर्माको विरुद्ध पनि हुनसक्छ, गगनको पनि विरुद्ध हुनसक्छ चुनाव चाहिँ।
हुनसक्छ,
तर जनताहरू धेरै भिजिलेन्ट भएका छन्, एकदम एकदम के अरे के दृष्टि भन्छ अरे, अर्जुन दृष्टि राखेका छन् उनीहरूको उनीहरूको भनाइ।
बुझकिलो छन्। हजुर,
तर अब जे जति गरे पनि पुराना साथीहरूले के गरिदिनुपर्छ भने नयाँलाई जिम्मा दिनुपर्छ र नयाँले पनि पुराना नेताहरूलाई चाहिँ उनीहरूको अनुभव लिएर उनको अनुभवलाई दिनुपर्छ।
अभिभावकहरूसँग
यिनीहरूसित उत्साह जाँगर र काम गर्ने तागत छ, अनुभव छैन।
तागत छ छैन।
पुराना पार्टीका नेता र पुरानो समूहलाई अनुभव छ, ठक्कर खाएछन्, तर अब नयाँ चालअनुसार चल्ने शक्ति छैन।
छैन।
आफ्नो अनुभव पुरानो नयाँ देऊ, देश बने नै हामी सबै भन्छौँ। पहिलो देश हो, पहिलो राष्ट्र हो, राष्ट्रमा अर्थतन्त्र बनाऊ, देश बनाऊ।
हो नि,
र अब यो निर्वाचनको कसले जित्छ कसले हार्छ भन्ने होइन, प्रश्न जित्न देशले पर्यो।
देशले जित्न पर्यो। हजुर,
जित्ने भनेको के भने अब परिवर्तनको आकाङ्क्षा र देशले जुन परिवर्तन चाहेको छ त्यसलाई परिपूर्ति गर्ने समय आओ। त्यो भनेको संविधानमा संशोधन हुनुपर्छ, निर्वाचन प्रतिनिधि हुनुपर्छ।
सोच्नु पर्यो।
आजकै दिनमा पनि एउटै पार्टीले बहुमत ल्याउँछ भन्ने ग्यारेन्टी छैन।
हजुर, छैन।
समानुपातिक र प्रत्यक्ष निर्वाचन पद्धतिको हाम्रो जुन संरचना छ निर्वाचनको, त्यसले एउटै दलले ल्याउन धेरै गाह्रो हुन्छ, ल्याउन नसक्ने होइन, तर त्यो धेरै नै त्यसले गाह्रो छ।
हजुर, ल्याउन सकिन्छ तर गाह्रो धेरै पर्छ,
यदि आएन एउटै दलको भने दुईभन्दा बढी दलको त मिल्नुपर्छ।
मिल्नुपर्छ।
त्यसैले गर्दा त हिजो देखिसक्यौँ, दल स्वार्थ र गर्दा लेनदेन गर्दाखेरि जति चाहँदा पनि गर्न सकिँदैन।
देखियो, सकिएन,
त्यसैले पुरानालाई होइन नयाँ आउनुपर्छ। अहिले विभिन्न पार्टीमा आएका छन् भने नयाँ जसले छन्, पुराना त बानी परिसकेको छ, त्यो आदत चाहिँ मजबुर, यति पुरानो त त्यही भागभन्डामा लाग्छन्।
परिसकेको छ। हजुर हजुर
अब त्यही नेपाली कङ्ग्रेस, एमाले या जुन राष्ट्रिय स्वतन्त्र पार्टी छन्, जम्मै पार्टी छन्, पुरानो ढड्डा भएका मान्छे होइन, नयाँ नै आउनुपर्छ, नयाँ पुस्ता आउनुपर्छ। भला एउटा च्यालेन्ज छ, नयाँले कति काम गर्न जाला, अनुभव नहोला, तर पद्धति हो।
हजुर
त्यसैले राजनीतिमा के कुरा बुझ्न जरुरी छ भने पढेको लेखेर मात्रै राजनीति गर्ने एउटा क्षमता भिन्दै हो, जनताको विश्वास जितेर जनतालाई निर्देशित गरेर हिँड्न सक्ने एउटा क्षमता हो।
हजुर हजुर
उसले नपढे पनि गर्न सक्छ, तर पढे लेखेका मान्छेले राजनीतिक नेतृत्व दिन सक्दैन, तर आइडिया दिन सक्छ।
हजुर, सकिन्छ,
त्यसैले त्यो संयोजन, यो संयोजन कसरी हुन्छ भने राजनीतिक पार्टीका नेताहरू आइसकेपछि उनीहरू त टेक्निकल त होइनन्, उनीहरूले विज्ञहरूको प्रयोग गर्ने, उनीहरूसँग सल्लाह लिएर आफ्नो नीति आफू बोल्दै जाने हो।
होइन। हजुर
संसदमा जाने, कुनै कानुन बनाउनु पर्यो, उनीहरूले कानुन ल्याउँछन्, तर विज्ञसित सल्लाह गर्ने, कुनै टेक्निकल कुरा विकासका कुरा गर्नु पर्यो, कहाँ विकास गर्नु ठिक छ, उनीहरू विकास गर्नुको लागि भोट त उनीहरूले हाल्छन्, तर कस्तो विकास आवश्यक छ, कस्तो प्रयोजन आवश्यक छ, उनीहरूले आफूले गर्न सक्दैन।
हजुर हजुर
उनीहरूले आफ्नो पार्टीका इन्जिनियरहरू पार्टीसँग लगेर त्यस्ता व्यक्तिको अनुभव लिएर यदि त्यो संयोजन विद्वता र राजनीतिक पार्टीका नेताको संयोजन भयो भने त्यसले देश अगाडि बढ्न सक्छ।
हजुर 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 हजुर।
त्यो अहिले आवश्यकता छ।
जस्तै बालेन शाहले अस्ति मात्रै जुन एमालेका अहिलेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई जुन एउटा स्ट्याटस लेख्नुभएको थियो, जनताले पब्लिक डिमान्ड गरेका छन्, यो चाहिँ एउटा सामाजिक डिबेट गरौँ भनेर। अनि बालेन शाहले त्यहाँ गएर लेख्नुभएछ, म हत्याराहरूसँग, म यो लत्तोपत्तो गरेका व्यक्तिहरूसँग, ज्यानमारासँग चाहिँ म बहस गर्नु भनेको म तिनीहरूसँग मिल्ने हो भन्ने थियो, त्यसलाई उजुरी परेको छ। अब के होला सर निर्वाचन आयोगमा यो आचार संहिता?
होइन, एउटा उजुरी पऱ्यो, किनभने निर्वाचन आयोगले जब निर्वाचन घोषणा गर्यो, उसले निर्वाचन आचार संहिता लागू गरेको छ।
हजुर हजुर
त्यसको उद्देश्य के भने निर्वाचनमा व्यक्ति विशेषमा भएर चाहिँ विरोध नहोस्, विष वमन नहोस्, नीति र कार्यक्रमको बारेमा छलफल होस्।
हजुर,
किनभने प्रजातन्त्र हो, एउटा जित्छ हार्छ, सम्मान सबैलाई गर्ने, जितेकोलाई धन्यवाद, तपाईँ जित्नुभयो भने हारेकोलाई हारलाई स्वीकार गर्ने, त्यही संस्कार हो।
हार्छ, स्वीकार गर्नुभयो
त्यो चिजले निर्वाचन व्यक्ति होइन सिद्धान्तको लागि निर्वाचन भनेको चाहिँ चयन हुने कुरा हो, झगडा गर्ने कुरा होइन, युद्ध हो त होइन नि।
होइन, होइन नि।
त्यसैले त्यो चिजमा राखेर निर्वाचनलाई सही प्रजातान्त्रिक तरिकाबाट अगाडि बढोस् भन्नको लागि आचार संहिता राखेको छ। आचार संहितालाई गाली गलौज नगर्ने, व्यक्तिगत प्रतिष्ठा हिनामिना नगर्ने गर्न खोजेको हो। तर यहाँ अहिले बिहान तपाईँले भन्दाखेरि बालेन शाहले त्यो केपी शर्मा ओलीजीको एउटा पोस्टमा जो आओ म राजनीतिक हामी छलफल गर्न तयार छौँ उम्मेदवार भएको भन्दाखेरि हिजोको हत्यारा भएको व्यक्तिसित म बस्न चाहँदैन भनेर हिजोको हत्यारा सरकार व्यक्ति हो, त्यो सरकारलाई जुन 22, 23 र 24को घटनामा त मान्छे मरेपछि त आज पोस्ट गरेको थियो बेलामा उहाँ चाहिँ हिजो चाहिँ हस्ताक्षर गर्ने अनुसार त्यो चाहिँ छानबिन आयोगमा जाँदाखेरि बोल्नु पर्ने नजाने, खकार हिँड्नुपर्ने।
हजुर, सरकार, हजुर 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 हजुर, किन दिने मैले भन्ने।
अनि अहिले आएर जाँदाखेरि चाहिँ यस्तो आरोप पनि मान्छे मारेको कुरा चाहिँ कारबाही छानबिनै भइरहेछ, को दोषी छ भने हेर्दैछ, त्यसमा नहुने।
हजुर
अनि त्यही कुरा बोल्यो भनेर किन लगायो भनेर लेखे। तैपनि आचार संहिता भनेको सही कुरा हो, बोलाउँछ। उसले कुन इन्टेन्सनले भनेको मैले व्यक्तिगत होइन, त्यो हिजोको घटनालाई हो भनेर जवाब देला, अनि नगर्नु है भन्छ।
हजुर हजुर
त्यो यो आचार संहिता भनेको केवल कर्मचारी मौका पाउने बित्तिकै सबैको निर्वाचकको उम्मेदवारको खारिज गर्दै लाने भन्न खोजेको होइन। यसलाई सबैलाई आउँछ, एउटा दुईवटा मौका दिन्छ। बारम्बार धेरै नै गलत उद्योग गरेर अशान्ति गर्नु खोल्यो भने उसको खारेज पनि गर्न सक्ने अवस्था आउँछ, तर त्यसलाई सफाइको मौका दिनुपर्ने हुन्छ, त्यसरी चाहिँ होइन। तर यति भन्दै गर्दा अब व्यक्तिगत गाली गलोजले चाहिँ नलागौँ, राम्रै कुरा हो, गर्नु हुँदैन भन्ने।
हजुर। म अन्तिममा छु सर, एउटा मात्रै प्रश्न तपाईँलाई सोध्छु। धेरै समय अगाडिदेखि न तपाईँ राजसभाका निकट हुनुहुन्छ न रवि लामिछानेका वकिल नै हुनुहुन्छ। तपाईँलाई पछिल्लो समय रवि लामिछानेको वकिल भनेर पनि धेरै मिडियामा गरियो। अनि तपाईँ दिनेश त्रिपाठीसँग पनि त्यहाँ बोलेपछि तपाईँले जुन संविधानले हेरेर तपाईँले भन्नुभएको थियो, संविधानले भनेको छ भन्दा तपाईँहरू दुईजनाको त्यहाँनिर पर्यो होइन, उहाँ बोल्नै सक्नु भएन। रवि लामिछानेको मुद्दा फेरि सर्वोच्चमै गरेको छ, प्रतिशोधले लगाएको मुद्दा भनेर अहिलेको सरकारले चाहिँ फुकाउँदैछ। अब हेरिराख्दाखेरि अब यो मुद्दा के हो सर? सर्वोच्चमा जुन देखाउको छ सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा छ, यो मुद्दाले के लिएला, अब कस्तो रूप लिएला? रवि लामिछाने फेरि चुनावमा जान पाउलान् या चुनावबाट बाहिरिएलान्? यसलाई धेरैको चिन्ता छ, यसलाई अलिकति प्रश्न गराइदिनुहोस् न सर।
यसमा तपाईँले जुन कुरा उठाउनुभयो, दुईटा पाटा छन्।
हजुर।
एउटा पाटो रवि लामिछानेजीमा मुद्दा छ, सम्पत्ति शुद्धिकरण सरकारी ठगी सङ्गठित अपराध छ, मुद्दा फैसला भएको छैन, मुद्दा परेको छ।
र सङ्गठित अपराध छैन।
त्यसो हुँदाखेरि यदि उनी चुनाव जिते भने उनको विरुद्धमा सम्पत्ति शुद्धिकरण लागेको छ, जिते आउने बित्तिकै त सम्पत्ति शुद्धिकरण ऐन 2000 को दफा 27 अनुसार चाहिँ कुनै व्यक्तिलाई राष्ट्र सेवकलाई
हजुर। छ। हजुर। हजुर।
कुनै मुद्दा दायर भने उसको चाहिँ स्वतः पद निलम्बन गरिन्छ।
निलम्बन हुन्छ।
त्यो भाषा गऱ्यो भने अहिले रवि मात्रै होइन, अहिले माधव नेपाललाई पनि त्यही कुरा छ, अहिले मोहन बस्नेतलाई पनि मुद्दा चलेको छ, भ्रष्टाचार मुद्दा छ।
छ। छ। छ।
यी सबैको चाहिँ जाने बित्तिकै त मैले रवि मात्रै भन्नु परेन, मैले आज बोल्दाखेरि रवि लामिछानेको लागि पनि बोलिदिन्छु, म माधव नेपालको लागि पनि बोलिदिन्छु, म मोहन बस्नेतलाई पनि बोल्दैछु।
हजुर। हजुर।
यी तिनटैको पद निलम्बन हुँदैन।
हजुर।
किन हुँदैन भने
हजुर।
यिनीहरू सांसद लडेका हुन्।
हजुर।
सांसद पदलाई लाभको पद भनेको चाहिँ के अरे चाहिँ ऊ चाहिँ भ्रष्टाचार निवारण ऐन अनुसार निजामती यो कर्मचारी चाहिँ मानिँदैन हो, राष्ट्रसेवक मानिँदैन।
हजुर। हजुर। मानिँदैन। हजुर। मानिँदैन।
किनभने संविधानको धारा 87 ले के भन्यो भने
हजुर।
लाभको पद लिएको व्यक्ति उम्मेदवार हुन सक्दैन।
हजुर।
सांसद पनि हेऱ्यो भने त सांसद भएपछि सरकारबाट भत्ता पाउँछ, तलब पाउँछ, पाए पनि त्यसलाई लाभको पद मानिँदैन, राजनीतिक पद भएको हुनाले उनीहरूले भनेको छ राजनीतिक पद हो।
पाउँछ। पाउँछ। हजुर।
त्यसै कुनै सांसदले हुनु भनेको चाहे माधव नेपाल होस्, चाहे रवि लामिछाने, चाहे मोहन बस्नेत होस्, उनीहरू चुनाव जितेर आएर संसद तलब लियो भने राष्ट्रसेवक होइन कि राजनीतिक पद हो।
हजुर।
राजनीतिक पदमा भएको व्यक्तिलाई चाहिँ राष्ट्रसेवक भन्न नहुनाले सम्पत्ति शुद्धिकरणको दफा 27 पनि लागू हुँदैन, भ्रष्टाचार निवारणको दफा 31 पनि लागू हुँदैन।
लागु हुँदैन। हजुर।
किनभने भ्रष्टाचारको मुद्दा चलेपछि त्यस्तो व्यक्तिलाई स्वतः नै निलम्बन हुन्छ भनेको छ।
हजुर।
त्यसैले यी दुवै तिनटै सांसदहरू राष्ट्रसेवक होइनन्।
हजुर। हजुर।
राष्ट्रसेवक नहुनेको चाहिँ लाभको पदमा बसेको मानिएन।
हजुर।
लाभको पदमा नबसेकोले चाहिँ पद, त्यो पद भनेको निर्वाचनबाट आउने पद भनेको राजनीतिक पद हो। राजनीतिक पदमा भएको व्यक्तिलाई चाहिँ राष्ट्रसेवक नभनेको भ्रष्टाचार, त्यो राष्ट्रसेवक नभएको मान्छेलाई निलम्बन पर्ने अवस्था हुँदैन।
हजुर।
त्यसो भए
तर पहिला लगाइएको निलम्बन थियो, जुन निलम्बन थियो, सदनमा छिर्न नपाउने थियो, अब जितेर आयो भने त्यो पद लागिँदैन।
त्यो बेला त मैले पहिला पनि भनेको थिएँ।
हजुर।
त्यो बेला चाहिँ के अरे चाहिँ यो प्रतिनिधि सभा नियमावलीले पनि त्यो चाहिँ ऊ खालि प्रतिनिधि सभा नियमावलीले के भनेको छ भने र चाहिँ संविधानले कुनै पनि व्यक्तिलाई, सांसदलाई त्यो बेला मात्र निलम्बन गरिन्छ जुन बेला ऊ थुनामा बस्छ।
हजुर। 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 हजुर।
थुनामा कुनै पनि अवस्थामा थुनामा बसेको त स्वतः निलम्बन भयो, बाहिर बसेपछि थुनामा बस्नु पर्दैन भने त नियमावलीले भनेको छ।
स्वतः निलम्बन भयो।
विशेषाधिकार प्राप्त छ, त्यो आफ्नो व्याख्या होला।
हजुर।
त्यसैले मैले बोलेको थिएँ। तर हिजोको दिनमा केपी शर्मा ओलीजीको दाहिने हात भएको चाहिँ त्यो चाहिँ सभामुख राजनीतिक रूपबाट बायस भएको हुनाले उनले आफूले त के कारवाही गरेन, एउटा प्रहरीले लेखेको र निलम्बन भएको छ भने चिठी लेखेको थियो, त्यो टाँसे आधारमा निलम्बन गरिदियो, किनभने उनीहरूको पाउँथ्यो।
हजुर। हजुर।
त्यसैले त यो भाद्र 23-24 भएको हो नि त। मैले बोलेको संविधान कानुन मिलेको छैन भन्दा कुनै सांसद नबोल्ने हेर्नुहोस्, आफ्नो माथि आएको तरबार त्यही मोहन बस्नेतले पनि बोलेन, बोल्यो त बोल्यो, उनले त अब चाहिँ उसले बोल्यो के भन्यो, रविको चाहिँ निलम्बन हुन्छ बोल्यो, अब आज मुद्दा परेको छ नि त।
होइन सर, तपाईँले हजुर, हजुर। बोलेन, आफूलाई तरबार झुन्डेको छ तै पनि बोलेन
अनि मैले भने मैले रविको लागि बोलेको छैन, 275 जना सांसदहरूले बोलेको छ।
थियो,
आज माधव नेपालले कहाँ बोल्यो त?
बोले होइन।
अरूले पनि बोलेन। यी मोहन बस्नेत पनि सबभन्दा एकदम उग्र त नेपाली हेर्नु त, ऊ अहिले उसको तर्फबाट भोलि यदि चुनाव जित्यो भने ऊ यस्तो उग्र छ कि यो चाहिँ विशेष महाधिवेशन भनेको गर्नै हुँदैन, त्यो गलत हो, मुद्दा हाल्नुपर्छ भने हिँडेको मान्छे लुसुक्क टिकट ल्याएर चुनाव लड्नुपर्छ।
हजुर। हजुर। हजुर।
के नैतिकता हो? जनताले के हो त? त्यसैले यी साथीहरूले सबभन्दा पहिले के गर्नु पर्ने, जे हुनुभयो हामी विशेष महाधिवेशन हामी मान्छौँ, गगन थापा हाम्रो नेता हो, हामी एक भएपछि जान्छौँ, मुद्दा फिर्ता लिनु पर्दैन। अब यो अवस्था देखियो भने नेपाली कङ्ग्रेसले कसरी बहुमत ल्याउने? जाने भक्तपुरतिर जान्छु भन्ने, अनुहार चाहिँ बालाजी हिँड्यो भने भक्तपुर पुगिन्छ, अनि यही बहुमत ल्याउँछु भन्ने एकता नदेखाउने। हेर्नु त मुद्दा हालेको छ, अझ विरोध गरेको छ र त्यो अहिले गगन थापालाई दिएको कार्य समितिले नेपाली कङ्ग्रेसको चाहिँ भावी प्रधानमन्त्री घोषणा गर्दा सबै बोल्दैन। हेर्नुहोस् त, शेखर कोइरालाजीले बोल्नु पर्दैन, अनि के अरे विमलेन्द्रजीले बोल्नु पर्दैन, हो ज्ञानेन्द्र बहादुर कार्कीले चाहिँ सुनसरीबाट बोल्नु पर्दैन, पर्दैन।
पर्ने हो, बोल्नु पर्ने हो, बोल्दैन तर
हामी एक छौँ भने कसरी देखाएको छैन नि त।
कुर्सीकै सबै कुर्सीकै लोभ,
एउटा मात्र सांसद जितेर कसैले केही परिवर्तन ल्याउन सक्छ?
सक्दैन। 21 सिट ल्याउनेले त गर्न सकेन।
बहुमत ल्याउनु, बहुमत त सबै मिल्ने हो नि त। बहुमत एकजना हिँडेर मिल्छ बहुमतले।
पुगिँदैन।
त्यसैले यस्तो गाई जात्रा मान्छेहरू हेर्दैन, म त लाज लाग्छ। मुद्दा अहिले झुन्डिरहेको छ, भला त्यो मुद्दाको आफ्नै ठाउँ होला भन्नु होला, तर त्यो त गाई जात्रा हो नि, कहीँ नभएको हाँडी गाउँमा भने यही हो नि नेपाली कङ्ग्रेसको मुद्दा हाल्ने, विरोध गर्ने र त्यहाँदेखि एउटा कार्य समितिले चाहिँ निर्णय गरेर आफ्नो नेता गर्दा पनि स्वीकार गरेर नहिँड्ने।
जात्रा
अब यो यस्तो लाज, योभन्दा बढी अनि यो नेपाली कङ्ग्रेसले कहाँ सुध्रिने भने म अहिले पनि नेताले भन्छु, तिमीहरू बडो हामीलाई पनि स्वस्थ प्रतिक्रिया चाहिन्छ। स्वतन्त्र पार्टीले चाहिँ घन्टीले मात्रै धेरै बहुमत ल्याएर प्रजातन्त्र बलियो हुने होइन, सशक्त प्रतिपक्ष चाहिन्छ नि, प्रतिपक्ष पनि
होइन, चाहिन्छ। प्रतिपक्ष पनि सशक्त हुनु पर्यो, खबरदारी दिनु पर्यो।
हामी नेपाली कङ्ग्रेस एमाले राम्रा मान्छे आउन्, सशक्त हुन्, हुन सक्छ भोलि नेपाली कङ्ग्रेस र एमालेको सरकार बन्ला, त्यो भयो भने घन्टी चाहिँ सशक्त प्रतिपक्ष बन्नुपर्छ। प्रजातन्त्रकोलाई चाहिँ त्यसरी अगाडि बढ्ने हो नि त। त्यसैले
यहाँ त प्रतिपक्ष नै एउटै गाँठा बाँडेपछि के
त्यो अनहेल्दी छ, सत्ता नै सबै कुरा हो भन्ने सोचेको कारण नि त यो अहिले विद्रोह, जेनजी विद्रोह भाद्र 23 24 आएको नि त। त्यसलाई आत्मसात गऱ्यो भने मलाई लाग्छ आजको दिनमा घन्टीले निकै ठुलो प्रभाव ल्याएको, क्रेट ल्याएको छ।
के छ
त्यो म नेपाली कङ्ग्रेस र एमाले पनि विनम्र अनुरोध गर्न चाहन्छु, म कसैको पक्षमा बोल्ने होइन, त्यस्तो चाहिँ माहौल त पनि ल्याउनुहोस्, तर ल्याउनलाई चाहिँ ग्राउन्ड नैतिकता पनि चाहिन्छ नि।
चाहिन्छ, नैतिकता।
हिजोको चाहिँ 22-23 को आन्दोलन भनेको विदेशी तत्त्वले उठाएका हुन्, त्यो गर्नै हुन्थेन, हामी ठिक छ भनेर हिँड्ने मान्छेले अनि कसरी जनताको अगाडि फेस गर्ने भन्नुहोस्, एजेन्डै छैन, एमालेसित मेरो दृष्टिकोणमा है एजेन्डा यदि उहाँले पुरानोको लागि एजेन्डा चाहँदैन, हिजो जे गरेको चाहिँ ठिक छ, प्रजातन्त्र हामीले नै बचाउने हो भन्नेलाई चाहिँ उहाँको एजेन्डा होला, त्यो एजेन्डाले जनताले मान्छे मान्दैन थाहा छैन।
छैन, एजेन्डै छैन।
तर म एउटा व्यक्तिगतबाट त्यो एजेन्डा चाहिँ पुरानो हो, अहिलेको एजेन्डा भनेको परिवर्तन हो। जसरी गगन थापाजीले आफ्नो गल्ती स्वीकार गरेकै हो, हामीले हिजो
देखेकै हौँ, हामी आत्मसमीक्षा गर्छु भन्नुभयो
हामी रूपान्तरण सक्छौँ, हामी गल्ती स्वीकार, अब सुध्रेर आएको कङ्ग्रेस हिजो होइन, र युवालाई हामी अगाडि बढाउँछौँ र कम्युनिटी त्यति हिम्मत राख्नुपर्छ। गगन थापाले त गजबै गरे हो नि त।
हो, हस् सर, समय दिनुभयो गान्धी सर, हजुरलाई एकदम धन्यवाद।